बालुवा, गिटी, ढुङ्गा सहितका निर्माण सामग्री बोक्ने टिप्पर दिउँसोको समयमा उपत्यकाभित्र छिर्न पाउँदैनन्। टिप्परकै कारण दुर्घटना बढेको भन्दै सरकारले राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्र उपत्यकाका सडकमा टिप्पर गुड्न दिन्छ। राति मात्र टिप्पर चला भन्छ सरकार, तर व्यवसायी र टिप्पर हाकेरै परिवार पाल्नेहरू भने यो निर्णयले निकै समस्यामा परेका छन्।
पहिला हामीले टिपको 1000को दरले हामीले 2 टिप गर्थ्यौँ, 2000 कमाउँथ्यौँ र अहिले हामी रातमा एक टिप गर्छौँ, 1000 कमाउँछौँ र यतिले हामीलाई पुग्दैन। हाम्रो तलब भनेको एकदम थोरै हुन्छ, 8-10 हजार। 8-10 हजार तलबले हाम्रो परिवार, घर परिवार चलाउनु एकदम गाह्रो छ। अब उपाय, अन्तिम उपाय भन्ने नै त्यही भइसक्यो। अब हामी गाडी चलाउनु छोडेर हामी विदेशतिरै लाग्नुपर्ने जस्तो स्थिति देखिसकेका छौँ।
अब सरकारले चाहिँ यदि हामीलाई यो राति नै गर्ने, यता त्यता नै गर्ने, अब दिउँसो चल्नै नदिने, टिप्पर ड्राइभर मान्छे नै होइन भन्ने गर्छ भने अब हामी सङ्घको पनि कुरा सुन्दैनौँ, कसैको पनि कुरा सुन्दैनौँ। र हाम्रो जुन जुन छ गाडी, हामी कतिपय अब करिब करिब 100मा चाहिँ तपाईँको 60देखि 70 साहुहरूका गाडी होलान्, 30देखि 40% चाहिँ तपाईँको ड्राइभर आफैले किनेर आफैले चलाउने गाडी छन्। हामी बाटोमा तेर्साउने हो कि के गर्ने हो कि सरकारलाई लगेर जिम्मा लाउने हो कि होइन, किस्ता हाल्न नसक्ने अवस्था आइसक्यो। आफै गाडी चलाउने, आफै चाहिँ नि साहु बनेर आफै किन विदेश जाने, किन अर्का देशमा गएर पसिना बगाउने, आफ्नै देशमा गरौँ भन्ने ड्राइभरहरूलाई पनि धेरै मर्का परिसकेको छ।
टिप्परलाई राति सञ्चालन गर्न दिएर मात्र दुर्घटना न्यूनीकरण हुँदैन। अर्बौं रुपियाँको लगानी र हजारौंलाई रोजगारी दिइरहेको टिप्पर व्यवसाय नै धराशायी बनाउने गरी गरिएको सरकारको निर्णयले नै व्यवसाय नै सङ्कटमा परेको छ।
बेलुका 8 बजे बिहान 5 बजेभित्रमा चाहिँ बाहिर चाहिँ निस्किसक्नुपर्छ भनेको छ। दिनको एक टिप गर्न गाह्रो छ। त्यो भएपछि टिप्पर व्यवसाय निराश हुनु त स्वाभाविक कुराहरू भयो। त्यसमाथि पनि त्यो टिप्पर व्यवसायले निराश मात्रै होइन, त्यो गाडीहरू सबै सरकारलाई बुझाउनु पर्ने स्थिति परिसकेको छ। दिनको एक टिप गर्न सकेका छैन, चालकहरूको समस्या त्यस्तै छ, त्यसपछि व्यवसायको समस्या त्यस्तै छ।
टिप्परको बनावटको कारण पनि दुर्घटना बढेको स्वयं ट्राफिक प्रहरीले गरेको अध्ययनले देखाएको छ। टिप्पर दुर्घटना हुनुको कारणहरूको समीक्षा गरी दुर्घटना न्यूनीकरणमा पहल गर्नेतर्फ सरकारले ध्यान दिएको छैन। दुर्घटनाका कारण मिहिन केलाएर समस्या हल गर्नुको साटो सरकार लामो समयदेखि उपत्यकामा टिप्पर दिउँसो सञ्चालन गर्न मात्र रोक लगाउँछ।
राज्यले दुर्घटना न्यूनीकरण गर्नेको उद्देश्यले यो अहिले आएको छ, तर अहिले न्यूनीकरण त भएको केही थियो होला सानातिना, तर अहिले भएको चाहिँ झन् बढी मानवीय क्षति चाहिँ बढी भएको हामीले चाहिँ महसुस गरेको छौँ। किन भन्दा निन्द्रामा बढी स्पिड, त्यसपछिबाट चाहिँ नि गाडीको चाहिँ नि के अरे गाडी सञ्चालन गर्नलाई चाहिँ झन् बढी समस्या चाहिँ देखिया छ।
रातको समयमा निर्माण सामग्री टिप्परमा राख्दा वा झार्दा सुतिरहेका मानिसलाई असर परेको छ। राति सवारी साधन चलाउनु पर्दा चालकहरू अभद्र व्यवहार खेप्न बाध्य भएका छन्। त्यति मात्र कहाँ हो, होटल बन्द हुने हुँदा भोकै बस्नुपर्ने अवस्था आएको छ।
गाडी त्यहाँ सञ्चालन गरेर जुन राति हामीले जब अनलोड गर्छौँ, अनलोड गर्ने ठाउँमा पनि त्यहाँका आम जुन पब्लिकहरूले यसले डिस्टर्ब भयो भनेर त्यहाँ कतिपय चाहिँ मजदुर चालक साथीहरूले कुटै खाएर आएको पनि अवस्था हामीले चाहिँ भेटिएको छ।
झार्ने ठाउँमा गयो, झार्ने ठाउँमा त्यति समस्या हुन्छ, किन राति आइस भन्छ, त्यहाँको लोकल बासिन्दाले कराउँछ, त्यहाँ छिर्न पाउँदैन। हामीले एक टिप गर्दा 2 दिन 3 दिनबाट हाल्ने भएको अहिले त। दिउँसो गाडी चलाउँथ्यौँ, 2 टिप 3 टिप गर्थ्यौँ, 2000 3000 कमाउँथ्यौँ। राति गाडी चलाउँछौँ, एकै टिप गर्छौँ, 1000 कमाउँछ, त्यो पनि ट्राफिकले 3 ठाउँमा चिर काटिदिन्छ। हामीलाई आउने भन्दा उल्टो 500 खल्तीबाट जान्छ। अब हामीले ल्याएर के खाने, भात कहाँ खाने, खाना कहाँ खाने, कहाँ सुत्ने?
दिउँसो उपत्यकामा टिप्पर गुड्न नपाउँदा व्यवसायी, चालक, सहचालक, निर्माण सामग्री बिक्री गर्ने डिपो सञ्चालकहरूलाई आफूले गर्दै आएको पेसा व्यवसाय रात्रिकालीन व्यवसाय बन्न पुगेकोमा पीडा छ। राति मात्र टिप्पर सञ्चालन गर्ने सरकारको नीति हो भने व्यवसायीहरू अब टिप्पर ब्याङ्कको कम्पाउन्डमा पार्किङ गर्नुपर्ने र पेसा व्यवसाय नै सञ्चालन गर्नै नसक्ने अवस्थामा पुगेका छन्।
पार्किङ तपाईँको ब्याङ्कको पार्किङ होइन, राज्यलाई साँचो नै हस्तान्तरण गरेर ल सरकार आफै तपाईँहरू चलाउनुहोस्, हामी सक्दैनौँ, हामी यो टिप्पर व्यवसाय हामीले गर्न सक्दैनौँ।
विकास निर्माणका लागि महत्त्वपूर्ण ढुवानीको साधन मानिँदै आएको टिप्पर दिउँसोको समयमा चल्न नपाउँदा विकास निर्माणको कार्यमा प्रतिकूल असर परेको छ। राति सडकमा टिप्पर चला भन्नु चुनौतीसँगै खतरा पनि छ भन्छन् व्यवसायीहरू।
राज्यले जुन अहिले चाहिँ समृद्धि नेपाल भनेर जुन भनिरहेको छ, यत्रा निर्माणको कार्यहरू चाहिँ गर्न बाँकी छ जस्तो उपत्यकाभित्र, तर चाहिँ त्यो कार्य गर्नको लागि अब विशेष गरी टिप्परकै भूमिका बढी छ।
यसले गर्दा यो हामीले चाहिँ नि यो अहिले सञ्चालन गर्न सकिएको अवस्था छैन।
समस्या के हो, समाधानको उपाय के हुन सक्छ? सरकारवाला निकाय यस विषयमा कहिल्यै एकै ठाउँ बसेर छलफल गर्दैनन्। चालक र टिप्परको अवस्थालाई कारण देखाएर सरकारी निकाय सधैँ पन्छिने गर्छ।
जस्तो दुर्घटना न्यूनीकरण गर्नुपर्छ, दुर्घटना गर्न हुन्न भन्ने कुराहरू हामी आम व्यवसाय र हाम्रो सङ्घ संस्थाहरूले पनि बुझेका कुराहरू हो। यसलाई चाहिँ नि सरकारवालाहरूसँग बसेर छलफल गरेर कुन तरिकाले दुर्घटना न्यूनीकरण हुन्छ, कुन तरिका व्यवसायलाई पनि समस्या पर्दैन भन्ने हिसाबले जुन छलफल गरेर एउटा निष्कर्ष गर्न पर्नेको ठाउँमा 81 पहिला चाहिँ 6 बजे भन्यो, अहिले 8 बजे, सायद अब चाहिँ नि नचलाउनु भन्न खोजिएको हो कि होइन भने यो टिप्परहरू आयात नै रोक्न पर्यो। टिप्पर आवश्यक राज्यलाई छैन भने यो आयात किन? आवश्यक महसुस छ भने राज्यले सञ्चालन गर्न सक्नुपर्छ। सरकारवालाहरूसँग छलफल गरेर कुन तरिकाले दुर्घटना न्यूनीकरण गर्ने हो, कुन समयमा चाहिँ यो अफिस टाइम बाहेकको सञ्चालन गर्न सक्ने हो कि या जोर बिजोर गराएर हो कि, त्यसरी चाहिँ सञ्चालन ल्याउन चाहिँ पर्छ।
टिप्परलाई दिउँसोको समयमा सञ्चालन गर्न नदिनु समस्याको सही निकास र उपाय भने पक्कै होइन। यसको अन्य विकल्प खोज्नतर्फ सम्बन्धित सरकारवालाले ध्यान दिनुपर्ने जरुरी देखिन्छ। टिप्परले गर्ने दुर्घटना न्यूनीकरण गर्न दिउँसो गुड्न नदिने होइन, बरु टाइम कार्डको व्यवस्था लागू गर्नुपर्ने आवश्यकता छ।